नमुना विद्यालयका रूपमा रहेको यो विद्यालयमा मैले जुन उपस्थित हुने मौका पाएँ, उहाँहरूले मलाई आमन्त्रण गर्नुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विद्यालयमा आएर यहाँको भौतिक अवस्था, यहाँको शैक्षिक अवस्था र यहाँको अन्य अवस्थाका बारेमा बुझ्ने जान्ने जुन अवसर प्राप्त भयो, यो अवसरले मलाई
लाइनमा डुबो
धेरै कुराहरू सिकाउने र आगामी दिनहरूमा केही कामहरू गर्नका लागि प्रेरणा दिने मैले बुझेको छु।
टुक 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 लाइन।
म धेरै स्कुलमा गएको छु, स्रोत साधनहरू धेरै छ तर अलपत्र छ। स्रोत साधन धेरै छ, जनशक्ति धेरै छ, तर पढाइको अवस्था अलपत्र छ। तर यहाँ एउटा चाहिँ स्थिति आउँदै गर्दा देखिन्छ, त्यो भनिन्छ नि, के भन्छ, दिउँसो कस्तो हुन्छ भन्दा बिहानीले थाहा हुन्छ भन्छ नि। हामी चाहिँ यहाँ आउँदै गर्दा, झट्ट आउँदै गर्दाखेरि के भन्दा मानसिकता नै बदलिन्छ। आज जुन खालको स्कुलको अवस्था छ, यहाँ बाबु नानीहरूको अवस्था छ, यसले हेर्दाखेरि यो स्कुलबाट चाहिँ भोलि राम्रा चाहिँ एउटा चाहिँ उत्पादनहरू बन्छन्, उहाँहरूले त्यो अवस्थाको निर्माण गर्नुभएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसका लागि यहाँको प्रधानाध्यापक लिड गर्ने, उहाँ नेतृत्व गर्ने उहाँ हो। प्रधानाध्यापकदेखि लिएर यहाँका सम्पूर्ण शिक्षक वर्गहरू, कर्मचारी वर्गहरू र यहाँको अभिभावक सबै मेरो लागि धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु। किनभने यस्तो चाहिँ एउटा शैक्षिक अवस्था, यस्तो चाहिँ भौतिक अवस्था उहाँले चाहिँ अभावका बिचमा पनि बनाउनु भएको छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, आगामी दिनहरूमा यो स्कुलको चाहिँ उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। यही अनुसार हाम्रा अभिभावकहरूले पनि त्यही अनुसार सहयोग गर्नुहुनेछ। मैले पनि मेरो तर्फबाट आफ्ना हिसाबले के गति गर्न सक्छु, आज म यहाँ आएर तपाईँहरूलाई।